चाहिँ सफा गर्दैछु। हाम्रो जङ्गल सफारी चाहिँ सुरु भइसकेको छ। Guys, welcome to my
Life to my welcome.
day 2 vlog.
Day 4।
त फेरि डे 4 होला है फेरि।
हामी फेरि दिन रात जोड्छौँ नि त, दिन रात जोडेर है।
हामी चाहिँ आज घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ अरे दिजु?
कस्तो राम्रो देखिन्छ है।
हामी ठाकुरद्वारा मन्दिर।
ठाकुरद्वारा हो कि ठाकुरद्वारा कहाँ हो र फेरि ठाकुर
ए आफू ठाकुर निवार होला नि त फेरि गाइज, यस्तै छ हेर्नु गाह्रो छ नि त। यहाँ चाहिँ मेकअप चल्दैछ फेरि यता।
कस्तो राम्रो। औ परीहरू आए है कुर्ता लगाएर, एकदम राम्रो देखेछ हाम्रो म्याडमहरू है।
ओ परिहरू मेकअप सुरु हुँदैछ।
यहाँ हेर न कस्तो यहाँ एकदम प्रोफेसनल आर्टिस्टहरू।
अब हामी खाना खान्छौँ। खाना खाएर चाहिँ हामी घुम्नको लागि निस्किन्छौँ। कहाँ कहाँ जान्छौँ हजुरलाई देखाइहाल्छु म, हेर्नुहोला। यता चाहिँ मेरो सन्ध्या बहिनी चाहिँ सफा गर्दैछ। कसैले बुहारी बनाउन चाहनुहुन्छ भने भन्नुहोस्। ज्ञानी चाहिँ एकदम ज्ञानी चाहिँ मेरो बहिनी फेरि। यस्तो यहाँ सर धानबारी, वाउ। गाइज हामी रेडी भयौँ, हाम्रो सफारी पनि आइसक्यो।
यस्तो this is एउटा स्टेप।
अब चाहिँ हामी लाग्छौँ।
आइसक्रिम ठ्याक्कै यो अनि खाओगे भने ठ्याक्कै
यहाँ चाहिँ डान्स प्र्याक्टिस हुँदैछ है। आइसक्रिम आइसक्रिम हात डढ्छ भन्ने गाइज, के गर्नु, विन्डसिट हाल्नै पर्यो, गाह्रो छ नि। लास्टमा एक थाल खाना खाँदैछन्। सफारी आइसक्यो हाम्रो, त्यही पनि खाना खाएर भ्याउनु भएन हाम्रो सन्ध्या बहिनीले। हामी चाहिँ निस्केको अब घरबाट सफारीमा। हाम्रो गाइजहरू धेरै धेरै छन् है। ल गाइज हामी चाहिँ बर्दिया नेसनल पार्क आइपुग्यौँ।
सफारी गर्ने मान्छे पुऱ्याउनु पहिला कति कति दुई तिनजना छन् कि सोधपुछ गरौँ, नत्र हामी पनि गरिदिउँ भनौँ।
अब चाहिँ हामी चाहिँ सर घुम्छौँ। यता चाहिँ हाम्रो फुपू फेरि डन हो क्या, डन डन आयो डन। चामुला भन राजा हो राजा, किनिदिन्छु बाजा भन्ने लास्टमा।
चढ्न गएको रे।
सरलाई हेर्नुहोस्, हात्ती चाहिँ चढ्न जानुभएको छ अरे। हात्ती मेरो साथी चढ्न जानु भएको छ रे। गाइस टाइगर हेर्नुहोस् है, राम्रोसँग सुत्नु भएको छ। टाइगर चाहिँ थाक्नु भएको छ। झिरझिर भएर हामीसँग क्लियरै देखिने होइन छ।
टाइगर हो।
हामीले टाइगर हेरेर भ्यायौँ साथी। अब टाइगरका अरू साथीहरू नि यहाँ छन्। राष्ट्रिय निकुञ्ज अरे केही छैन, हात्ती गइसक्यो चर्न, बाघ भने सुत्नु भएको छ। गर्ने चाहिँ के हामी के हेर्न आयौँ त हामी त्यो हजुर जस्तो मान्छेलाई हेर्न आयौँ।
बाघ त रेस्टमा यस।
तेरे नाम हो है गाइस, फेरि मेरो कपाल चाहिँ तेरे नाम। अबको सेकेन्ड तेरे नाम मैले निकाल्छु कि हुन नि साँच्चै यार, कपाल तेरे नामलाई फ्लप हान्छु म।
कस्तो चिच्याइदियो, कत्रो ठुलो यहाँ नजिक।
मेरो भ्याइएको छैन, यति धेरै घुमिसक्यौँ, यति धेरै घुमिसक्यौँ। उता चाहिँ मङ्की होइसिन्छ हाम्रो साथी। म्युजियम चाहिँ
हात्तीको खोपर हरे सर्प यही भन्छ अनि।
हरियो उहाँले चाहिँ हामीलाई बताउँदै होइसिन्छ। ओहो नि हड्डी सर लाएर गाइस हेर्नुहोस् है,
यो के हो? गैडा हात्ती हो।
कसको हड्डी रहेछ चाहिँ यो चाहिँ? यो चाहिँ आर्याबुको हड्डी हो रे।
रातमा आउन खोज्छ, इलिफेन्ट रातमा आएर हुन्छ।
वाउ, डाइनोसरको त कहाँ हुनु।
ल यो चाहिँ हाम्रो हात्तीको हड्डी।
अब चाहिँ हामी थारू कटेज हेर्नलाई जाँदैछौँ। उहाँ के अरे उहाँ भन्न आउँछ। यो चाहिँ थारू कटेज। मङ्की आयो। सबैजनाले जुत्ता चप्पल चाहिँ बाहिर राखिदिनु होला कृपया। कस्तो दामी रहेछ के, कस्तो दामी।
उहाँ चाहिँ हाम्रो सुतला देवी हो। सुतला देवीलाई यो भएको छ।
मैले चाहिँ भ्लग बनाउँदैछु भन्नु।
ल हेरौँ हजुर, यो थारू कल्चरको सम्पूर्ण सामग्रीहरू चाहिँ यहाँभित्र राखिएको छ सजाएर।
कस्तो दामी आहा नि। श्री कृष्ण जन्माष्टमीको लागि थारू कटेजहरूले यसरी बनाउँछन्।
ल हेर्नुहोस् त हजुर, यसलाई भन्छ ढिकी, ढिकी च्याउ।
कस्तो दामी।
यसमा चाहिँ धानहरू मकैहरू खन्ने पहिलाको जमानाको मान्छेहरूले। अब अहिले त बिस्तारै यिनी कुराहरू लोप हुँदै गइरहेछन् र आफ्नो धर्म आफ्नो संस्कृतिहरूलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने हेतुले चाहिँ यिनी।
अहिले त मिलाइसक्यो, पहिला यस्तै ढिक्कीमा हो। कस्तो दामी है गाइज, लाग्यो सरर लाएर सफारीमा।
भाग्यो भने बाघले तुरन्त अट्याक गरिहाल्छ। बाघले जहिले पनि अट्याक गर्ने भनेको पछाडिबाट हो है। त्यही भएर बाघ नहोला होइन, केही पनि भएन। कोही नपार्ने पछि हुने तपाईँ चाहिँ बाघ चाहिँ आफ्नो।
With no borders, a whisper caught in the wind. I see her boots at the corner.
Guys, यस्तो मजाले थाक्यो नि
यो थकाइ पो थकाइ गाइस, यो थकाइ पो थकाइ, अरू थकाइ त त्यस्तै हो गाइस।
सबैको फेस। हाम्रो सफारी आउँदैछ।
हाम्रो big safari is on the way.
हाम्रो चाहिँ फुल ब्याट्री लोमा
चार्ज गर्नलाई
चार्ज गर्न चाहिन्छ एकछिन हामीलाई।
ज्याक लगाउनुपर्छ।
ज्याक, हाम्रो चाहिँ ज्याक यस्तो फेरि। गाइस, हामी चाहिँ लाग्यो फेरि वान्स मोर फुपू लाउनुहोस् ल ठाकुरद्वार मन्दिर। हामी चाहिँ ठाकुरद्वार मन्दिर। स्वागत छ, स्वागत छ, स्वागत छ।
तिहार आइसक्यो, तिहार आइसक्यो, पटका पस्काउने पटका।
गाइज, हामी चाहिँ घर आइपुग्यौँ। यस्तो थकाइ लागेछ, यस्तो थकाइ लागेछ प्रभु, कुरै नगर। मुवालाई चार्ज पनि छैन, टाउको दुखेर ल्याङ ल्याङ भइसक्यो, विकनेस बढी भएर सफारीले टाउको पुरै सफारी गराइदियो guys, safari. Bye bye guys, अब हामी भोलिको भ्लगमा भेट्नेछौँ।